यशूआ 16:1-10। मनश्शेह कुल। योसेफका पुत्रहरूलाई छुट्याइएको उत्तराधिकार यरीहो छेउको यर्दनदेखि यरीहोको जलाशयको पूर्वपट्टि उजाड स्थान भएर यरीहोबाट माथि पहाडी देशतिर लागि बेथेल, त्यो हो लुज पुग्यो। तब बेथेलदेखि त्यो सिमाना अर्कीहरूको भूमि अटारोत भई अघि बढ्यो। त्यो पश्चिमतिर तल लागि यफलेटीहरूको भूमि भई तल्लो बेथहोरोनको भूमिसम्म पुग्यो अनि गजेर भएर सागरसम्म पुग्यो। योसेफका पुत्रहरू मनश्शेह, एफ्राइमको उत्तराधिकारी यिनै हुन्। एफ्राइमीहरूका खलक अनुसार उनीहरूको सिमाना यस प्रकार थियो। उनीहरूको उत्तराधिकारको सिमाना पूर्वमा अटारोत अद्दारदेखि माथिल्लो बेथहोरोनसम्म पर्यो। त्यो सिमाना सागरसम्म पुग्यो। उत्तरमा मिथपथाह त्यो सिमाना घुमेर पूर्वमा तहनतसीलोतर्फ लाग्यो अनि त्यो पार गरी यानोअहको पूर्वपट्टि लाग्यो। त्यो यानोअहदेखि तल झरी अटारोत र नरराही पुगी यरीहो छोएर यर्दनमा पुग्यो। तपुअहदेखि त्यो सिमाना पश्चिमपट्टि कानाह खरेसम्म पुग्यो अनि सागरसम्म पुग्यो। एफ्राइम कुलले खलक अनुसार पाएको उत्तराधिकार यही हो। मनश्शेहको पुत्रको उत्तराधिकारभित्र भएका नगरहरू सहित, जो एफ्राइमका पुत्रहरूको निम्ति छुट्याइएका थिए, सबै नगरहरू र तिनका गाउँहरू। तर उनीहरूले कनानीहरूलाई खेदेनन्, जो गेजेरमा बस्थे। यसर्थ कनानीहरू आज पर्यन्त एफ्राइमीहरूमाझ बसेका छन्, तर बेगारी जेसुन बाध्य भएका छन्।
यशूआ 17:1-18। पश्चिमी मनश्शेह कुल। मनश्शेह कुलका पुत्रहरूको निम्ति एउटा हिस्सा छुट्याइएको थियो। उनी खासमा योसेफका जेठा पुत्र थियो। मनश्शेहका प्रथम पुत्र गिलआदको पिता माखीरलाई गिलआद र बाशान अघिबाटै दिइएको थियो, कारण उनी एक योद्धा थिए। अनि मनश्शेहका अन्य पुत्रहरूको निम्ति उनीहरूको खलक अनुसार त्यो हिस्सा छुट्याइयो। अबीएजेरका पुत्रहरूको निम्ति, हेलकका पुत्रको निम्ति, असरीएलका पुत्रहरूको निम्ति, शेखेमका पुत्रहरूको निम्ति, हेफेरका पुत्रहरूको निम्ति, शमीदाका पुत्रहरूको निम्ति। यी थिए योसेफका पुत्र मनश्शेहका नगरवंश आफ्ना खलक अनुसार। मनश्शेहको पुत्र माखीरको पनि पुत्र, गिलआदको पुत्र, हेफेरको पनि पुत्र। जलोफहादको आफ्नो कुनै पुत्र थिएन, केवल पुत्रीहरू। उनीहरूका नाम यस प्रकार थिए: महला, नोआ, होग्ला, मिल्का र तिर्जा। तिनीहरूले पुरोहित एलआजर र नूनका पुत्र यहोशूआ अनि मुखियाहरूको समक्षमा आएर भने, हामीलाई हाम्रै आफन्तहरूमाझ उत्तराधिकार दिनु भनेर प्रभुले मोशेलाई आदेश दिनुभयो। तसर्थ उनले तिनीहरूलाई प्रभुको आदेश अनुसार तिनीहरूकै पिताका आफन्तहरूमाझ उत्तराधिकार दिए। यसरी मनश्शेहको निम्ति 10 भाग पर्न गयो, गिलआद र बाशानको भूमि बाहेक, जो यर्दन पारी छ, कारण मनश्शेहका पुत्रीहरूले आफ्ना पिताको सम्पत्तिमा पुत्रीहरूमाझ उत्तराधिकार पाए। गिलआद देश चाहिँ मनश्शेका अन्य पुत्रहरूको अधीनमा पर्यो। मनश्शेको सिमाना शेखेम सामुन्नेको मिक्थाको ढलानदेखि दक्षिणतर्फ लाग्यो अनि पछि मुडेर तप्पूअहसम्म पुग्यो। तप्पूअहको भूमि मनश्शेको अधीनमा पर्यो, तर मनश्शेको सिमानामा भएको तप्पूअह चाहिँ एफ्राइमका पुत्रहरूको अधीनमा पर्यो। त्यो सिमाना तल लगेर कानाह खरे पुग्यो। मनश्शेका सहरहरूको बीचमा एफ्राइमका सहरहरू थिए, तर मनश्शेको सिमाना खरेको उत्तर किनार भई सागरमा पुग्यो। दक्षिणमा एफ्राइमको अनि उत्तरमा मनश्शेको भूमि पर्यो अनि सागर तिनीहरूको सिमाना भयो। उनीहरूले उत्तरमा पाएका अंशभन्दामा अशेर र पूर्वमा इस्साखार भेटे। इस्साखार र अशेर नजिकका बेत-शाआन र त्यसका आश्रित गाउँहरू, इबलआम र त्यसका आश्रित गाउँहरू, दोरका निवासीहरू, त्यसका आश्रित गाउँहरू, एगदोर र त्यसका आश्रित गाउँहरू, तआनका निवासीहरू र त्यसका आश्रित गाउँहरू, मगिद्दोका निवासीहरू र त्यसका आश्रित गाउँहरू मनश्शेको अधीनमा पर्थ्यो। तेस्रो नाफत दोर हो। मनश्शेका पुत्रहरूले ती नगरहरूमा कब्जा लिन सकेनन् र नै कनानीहरू त्यही भूमिमा बसी नै रहे। तर जब इस्राएलीहरू शक्तिशाली बनिए, उनीहरूले कनानीहरूलाई बेगारी स्मरण गर्न बाध्य गरिए, तर पूर्णतया खेदेनन्। योसेफका पुत्रहरूले यहोशूलाई भने, "तपाईँले हाम्रो उत्तराधिकारी किन एउटै मात्र हिस्सामा बनाउनुभयो? हामी बहुसंख्य जाति छौँ। प्रभुले यसरी आशिष दिनुभएको छ।" यहोशूले उनीहरूलाई बताए, "यदि तिमीहरू यत्रो बहुसंख्य जाति छौ भने जङ्गलको क्षेत्रमा जाऊ अनि परिज्जीहरू र राफाईहरूको भूमिमा आफ्नो निम्ति एउटा खुल्ला स्थान बनाऊ, किनभने एफ्राइमको पहाडी अञ्चल तिनीहरूको निम्ति धेरै साँघुरो भएको छ।" योसेफका पुत्रहरूले भने, "पहाडी अञ्चलहरू हाम्रो निम्ति काफी छैनन्, त्यसैमाथि समभूमिमा बस्ने सारा कनानीहरूसित फलामका रथहरू छन्, बेत-शारम र त्यसका गाउँहरूमा अनि यिज्रेएल उपत्यकामा बस्ने सबैसित। यहोशूले योसेफको घराना एफ्राइम र मनश्शेलाई भने, "तिमीहरू बहुसंख्य जाति छौ अनि तिमीहरूको शक्ति पनि ठूलो छ। तसर्थ तिम्रो निम्ति एउटा मात्र उत्तराधिकारी हुने छैन, बरु पहाडी अञ्चलहरू पनि तिम्रा हुनेछन्। कदापि अहिले त्यहाँ जङ्गल छ, तिमीले त्यो साफ गरे त्यसमा प्रवेशहरू तिम्रा हुनेछन्। कदापि कनानीहरूसित फलामे रथ भए पनि, तिनीहरू बलियो भए पनि तिमीहरूले तिनीहरूलाई निकालेर खेद्नेछौ।
यहोशू 18:1-28। सात कुलहरूको भूमि निरीक्षण। इस्राएलीहरूका सारा समुदाय शिलोहमा भेला भए अनि त्यहाँ भेट तम्बू टाँगियो। सारा देश नै उनीहरूको अगाडि अधीनमा ल्याइसकिएको थियो, तर इस्राएलीहरूमध्ये अझ सात कुल रहेका थिए, जसले आफ्नो उत्तराधिकारी पाएका थिएनन्। यहोशूले इस्राएलीहरूलाई भने, "तिमीहरूले आफ्ना पुर्खाहरूको परमेश्वर प्रभुले दिनुभएको भूमिमा गएर कब्जा लिनमा अझ कति ढिलो ल्याउनेछौ? प्रत्येक कुलबाट तीन व्यक्ति छान। म उनीहरूलाई भूमिको निरीक्षण गर्न पठाउनेछु, जसमा कि उनीहरूले आफ्नो उत्तराधिकारी अनुसार एउटा वर्णन लेखेर मकहाँ फर्किआऊन्। उनीहरूले त्यसलाई सात भागमा बाँड्नेछन्।
यहूदा दक्षिणको आफ्नो क्षेत्रमा अनि योसेफको घराना उत्तरको आफ्नो क्षेत्रमा रहनेछन्। तिमीहरूले सात हिस्सामा भूमिको वर्णन तयार गरेर यहाँ मकहाँ ल्याउनेछौ, जसमा कि म तिमीहरूको निम्ति प्रभु हाम्रो परमेश्वर समक्ष चिट्ठा गर्न सकूँ। लेवीहरूले चाहिँ आफ्नो हिस्सा तिमीहरूमाझ पाउने छैनन्, कारण प्रभुको पुरोहिताइ नै उनीहरूको उत्तराधिकारी हो। अनि गाद, रूबेन, मनश्शेको आधा कुलले आफ्ना उत्तराधिकारहरू यर्दन पारी पूर्वपट्टि पाइसकेका छन्, जुन प्रभुका सेवक मोशेले उनीहरूलाई दिएका थिए। ती मानिसहरू उठेर आफ्नो बाटो लागे। यहोशूले भूमिको सर्वेक्षण गर्नेहरूलाई आदेश दिए, जाऊ अनि भूमिको सर्वेक्षण गरेर वर्णन लेख। फेरि मकहाँ आऊ, अनि म तिमीहरूको निम्ति एउटा चिट्ठी हाल्नेछु यहाँ शिलोमा प्रभु समक्ष। त्यसकारण ती मानिसहरू निक्ले अनि ती भूमिभरि पार गए। उनीहरूले त्यसको निरीक्षण गरेपछि एउटा वर्णन सहर अनुसार सात भागमा बाँडी एक पातलमा लेखे। तब शिलोको शिविरमा यहोशूकहाँ फर्केर आए। यहोशूले शिलोमा उनीहरूको निम्ति प्रभु समक्ष चिट्ठा हाले। त्यहीँ यहोशूले उनीहरूको विभाग अनुसार इस्राएलीहरूको निम्ति भूमि विभाजन गरिदिए। चिट्ठा पहिले बेन्यामीनको कुललाई उनीहरूको खलक अनुसार पर्यो। उनीहरूलाई छुट्याएको हिस्साको सिमाना यहूदाका पुत्रहरू र योसेफका पुत्रहरूको बीचमा पर्यो। उनीहरूको सिमाना उत्तरमा यर्दनबाट सुरु भई यरीहोको उत्तर ढलान पार गरी पश्चिममा पहाडी अञ्चलतर्फ माथि उक्लेर बेत आवेनको उजाड स्थानमा निस्कियो। त्यहाँबाट त्यो लुज गयो। लुज, त्यो हो बेत-एल को दक्षिण ढलान पार गर्यो अनि त्यो तल झरी अटारोत अछार पुग्यो, जो तल्लो बेत-होरोनको दक्षिणमा भएको पहाड थियो। बेत-होरोनको दक्षिणमा भएको पहाडदेखि त्यो सिमाना फरक घुमेर पश्चिममा दक्षिणसम्म पुग्यो। यसको लक्ष्य थियो किर्यथ-बाअल, त्यो हो किर्यत-यआरीम, यहूदा कुलको एक सहर त्यो पश्चिमपट्टि थियो। दक्षिणपट्टि त्यही थियो किर्यत-यआरीमको छोरबाट सुरु भएर त्यो सिमानाको तल्लो बाटो फैलियो अनि नेफतोअहको जलाशयको धाराछेउ निस्कियो। त्यसपछि त्यो तल लागि हिन्नोम उपत्यका सामुन्नेको पहाडको फेदीतर्फ गयो, जो उत्तरमा रफाइमहरूको उपत्यकाको छेउमा छ। त्यो अझ हिन्नोम उपत्यका भएर तल लागि यबूसी डाँडाको दक्षिण ढलानसितै एन रोगेलतर्फ गयो। तब त्यो उत्तर मोड लिएर एनसेमेस निस्कियो अनि गलीलोत पुग्यो, जो अदुम्मीम चराईको विपरीत दिशामा छ। तब त्यो रूबेनको पुत्र बोहनको ढुङ्गातर्फ तल लाग्यो। त्यो डाँडा भएर अघि बढ्यो, जो बेत-हारामको उत्तरपट्टि थियो, अनि त्यो अराबामा ओह्रालो लाग्यो। त्यो सिमाना बेत-होग्लाको उत्तरी ढलान भई अघि बढ्यो। त्यो सिमानाको लक्ष्य लवण सागरको खाडीको उत्तरपट्टि थियो, जो यर्दनको दक्षिण भागमा पर्थ्यो। त्यो दक्षिण सिमाना थियो। यर्दनले नै पूर्वीय सिमाना बनियो। यही बेन्यामीन कुलको खलक अनुसार उत्तराधिकारी चौतर्फी सिमाना अनुसार बेन्यामीन कुलको आफ्नो खलक अनुसार यी निम्नलिखित सहरहरू थिए। यरीहो, बेत होग्लाह, एमेक कजीज, बेत आराह, जबनेल, बेत लयन, पारा, ओफ्रा, कफर अम्मोन, ओपनी र गेबा, 12 सहरहरू र तिनका गाउँहरू। गिबोन, रामन, एब्रोत, मेसेब, कफर्यात मोजा, रेमन, यिपएल, तु अलाहात, जेला, एलेफ यबूसी, यो हो यरूशलेम। गिबआह, किर्यथययारीम, 14 सहरहरू र तिनका गाउँहरू। यो बेन्यामीन कुलको खलक अनुसार उत्तराधिकार थियो।
भजनवाली 111। परमेश्वरको महान कार्य। हालेलुया। परमेश्वरलाई पूर्ण हृदयले धन्यवाद दिनेछु म, सत्कर्मीहरूसँग सभा र समितिमा। महान छन् प्रभुका कार्यहरू, प्रेम गर्ने सबैले विचार्नुपर्ने। भव्य र गौरवमय छन् उहाँका कार्यहरू, उहाँको सत्कर्मिता दृढ रहन्छ अनन्त अनन्तसम्म। उहाँले आफ्नो चमत्कार स्मरण गराउनुहुन्छ, सहानुभूति र प्रेमपूर्ण हुनुहुन्छ परमेश्वर। उहाँका भय मान्नेहरूलाई भोजन दिनुभयो उहाँले, व्यवस्था आफ्नो मनमा राख्नुभयो युग युगदेखि। आफ्ना मानिसहरूलाई आफ्नो शक्ति देखाउनु भएको छ, अन्य जातिहरूका जिम्मा दिएर। उहाँका कार्यहरू छन् सत्य र न्यायपूर्ण, निश्चित छन् उहाँका आदेशहरू सबै अनन्त अनन्तसम्म दृढ रहने। इमान्दारी र सच्चाइले बनाइएका आफ्ना मानिसका मुक्ति पठाउनु भएको छ उहाँले, व्यवस्था स्थिर राख्नु भएको छ युग युगसम्मलाई। धन्य उहाँको नाउँ भय मान्नुपर्ने। प्रभुको भय ज्ञानले अरुणोदय हो। उहाँसँग डराउने सबैले आफू ज्ञानी भएको प्रण गर्छन्। अनन्त अनन्तसम्म रहिरहोस् उहाँकै महिमा।
पावल प्रेरितको पत्र गलातीहरूलाई, गलाती 2 अध्यायको वचन 1 देखि 21 सम्म। तब 14 वर्षको अवधिमा बारनाबाससँग तीतसलाई पनि मेरो साथमा लगेर म फेरि यरूशलेमतर्फ उक्लेँ औ प्रकाश भए बमोजिम गरी उक्लेँ र जुन सुसमाचार म अन्य जातिहरूमा प्रचार गर्दछु, सोही तिनीहरूका सामुन्ने पेश गरेँ। कतै व्यर्थमा दगुरेर कि व्यर्थमै दगुर्नुपर्ने नहौँ भन्ने विचारले प्रतिष्ठित व्यक्तिहरूकहाँ चाहिँ एकान्तमा गएँ। तर मेरो साथमा हुने तीतसलाई ग्रीक भएर पनि खतना हुनुपर्ने आवश्यकता भएन। औ सुटुक्क भित्र ल्याएका झुटा भाइहरूका कारणले जो जो गुप्त चालले भित्र पसेका थिए, ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरेर हामीलाई बन्धनमा ल्याउनलाई सुसमाचारको सत्यता तिमीहरूसँग रहिरहोस् भनेर तिनीहरूसँग हामी एक घण्टा पनि दबेर बसेनौँ। तर प्रतिष्ठित व्यक्तिहरू जो हुन्, तिनीहरू जस्तो भए तापनि मलाई त केही वास्ता छैन। परमेश्वरले मानिसहरूको पनपेक्ष गर्नुहुन्छ। प्रतिष्ठित व्यक्तिहरूले मलाई केही राय दिएनन्। तर झन् उल्टो, जब खतनाका मानिसहरूका लागि सुसमाचार पत्रुसलाई भए जस्तो बेखतनाका मानिसहरूका लागि मलाई सुम्पिएको देखे, किनकि पत्रुसलाई खतनाका मानिसहरूकहाँ प्रेरित गराएर काम गराउने जो हुनुहुन्छ, उहाँले नै मलाई अन्य जातिहरूका लागि काम गराउनुभयो। औ खामा कहिलेका याकूब, कैफास र यूहन्नालाई जब ममाथि भएको अनुग्रह विदित भयो, तब मलाई त बारनाबासलाई संगतिको दाहिने हात दिएर हामी चाहिँ अन्य जातिहरूकहाँ जाने र उनीहरू चाहिँ खतनाका मानिसहरूकहाँ जाने भने। केवल यही मात्र तिनीहरूको इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यही गर्न म पनि उत्सुक थिएँ।
तर जब कैफास एन्टिओकमा आए, तब म उनकै सामुन्ने उनको विश्वासद्वारा खडा भएँ, किनकि उनी दोषी ठहरिएका थिए। किनकि कोही मानिसहरू याकूबहरूकहाँबाट आउनभन्दा अगाडि उनले अन्यजातिहरूका साथमा खाने गर्दथे। तर जब तिनीहरू आए, तब खतनाकाहरूसँग डराएर उनी अलग्गै हटे। औ अरू बाँकी यहूदीहरूले पनि उनका साथ दिएर त्यसै गरे। यहाँसम्म भयो कि तिनीहरूको कपटाइले गर्दा बारनाबास पनि तिनीहरूकै तर्फ लागे। तर सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका जब मैले देखेँ, तब मैले तिनीहरू सबैको सामु कैफासलाई भनेँ, तपाईँ यहूदी भइकन पनि यहूदीहरूको रीति बमोजिम नचली अन्यजातिहरूका रीति अनुसार चल्नुहुन्छ भने अन्यजातिहरूलाई तपाईँले कसरी यहूदीहरूको रीति बमोजिम चल्नलाई कर लगाउनुहुन्छ? हामी स्वाभाविकले यहूदी भए अन्यजाति जस्ता पापी होइनौँ। तापनि येशू ख्रीष्टमाथिको विश्वास बाहेक व्यवस्थाका कामबाट मानिस धर्मी ठहरिँदैन भनी जानिकन हामीले पनि विश्वासले धर्मी ठहर्‍याउला भनेर येशू ख्रीष्टमाथि विश्वास गर्‍यौँ, व्यवस्थाको कर्मले त होइन, किनभने व्यवस्थाका कर्मबाट त कोही मानिस पनि धर्मी ठहरिन सक्दैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिन खोज्दा हामी पनि पापी भेटियौँ भने तब के ख्रीष्ट पापका सेवक हुनुहुन्छ त? यस्तो नहोस्। किनकि मैले आफैले भत्काएका कुरा फेरि बनाउँछु भने त म आफैले आफैलाई अपराधी हुँ भन्ने प्रमाण दिन्छु। किनकि म त परमेश्वरको लेखी जिउने भनेर विश्वासको हिसाबले व्यवस्थाको लेखी मरेको छु। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। यसो भए तापनि म त होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवनमा उहाँले र शरीरमा जिउनु परमेश्वरका पुत्रको विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई समर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म व्यर्थ तुल्याउन, किनभने व्यवस्थाद्वारा धार्मिकता हुन्छ भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो।